4:29 जाँदा एयर फ्रान्स 447 को जहाज ब्राजिलको रियो डी जेनेरियोको एन्टोनियो कार्लोस जोबिम अन्तर्राष्ट्रिय विमानस्थलबाट पेरिसको चार्ल्स डे गौले एयरपोर्टतर्फ उडान भर्यो। उडान भरेको झण्डै 2 घण्टापछि एयर फ्रान्स 447 ब्राजिलको उत्तरपूर्वी तटबाट एटलान्टिक महासागरको आकाशमाथि 35,000 फिटको उचाइमा 288 यात्रुहरू लिएर आरामसँग उडिरहेको थियो। यति नै बेला एउटा शक्तिशाली धक्काले तीव्र गतिमा उडिरहेको जहाज नियन्त्रण बाहिर गयो र एकाएक जहाज समुद्रको गहिराइमा तानियो। अब प्रश्न उठ्छ, आखिर के भएको थियो त त्यो रात जहाँ एयर फ्रान्स 447 को जहाज अचानक समुद्रको गहिराइमा तानियो? दर्शकवृन्द, आउनुहोस् अब हामी एयर फ्रान्स 447 दुर्घटनाको रहस्यमय कारणको बारेमा विशेष चर्चा गर्नेछौँ। मिति 31 मे 2009, समय स्थानीय समयअनुसार 4 बजे। रियो डी जेनेरियोको एन्टोनियो कार्लोस जोबिम अन्तर्राष्ट्रिय विमानस्थलबाट एयर फ्रान्स 447 विमानले उडान भर्दा यात्रुहरूको मन शान्त थियो। विमानको आन्तरिक वातावरण सुखद थियो। यात्रुहरू आफ्नो सिटमा आरामले बसिरहेका थिए। केहीले पुस्तक पढिरहेका थिए भने केहीले सङ्गीत सुनिरहेका थिए। बाहिर आकाश एकदमै स्पष्ट थियो। चम्किला ताराहरूले रातो आकाशलाई सजाएका थिए। विमानको ककपिटमा चालक दलले आफ्नो नियमित जाँचहरू सम्पन्न गरिरहेका थिए। उनीहरू पनि यो यात्राका लागि निकै खुसी देखिन्थे। समय 4:29। यो जहाजले सन् 2009 मे 31मा ब्राजिलको रियो डी जेनेरियो एयरपोर्टबाट रातको 4:29 जाँदा पेरिसका लागि टेकअफ गर्यो। जहाजमा कुल 228 जना सवार थिए, जसमा 9 जना क्याबिन क्रू, 3 जना पाइलट र 216 जना यात्री थिए। जहाजमा 1 जना क्याप्टेन र 2 जना फर्स्ट अफिसर सवार थिए। क्याप्टेनको उमेर 58 वर्षको थियो र उनीसँग कुल 11,000 घण्टा उडानको अनुभव थियो, जसमध्ये 1700 घण्टा उनले एयरबस A330मा पाइलटिङ कमान्डरका रूपमा बिताएका थिए। फर्स्ट अफिसरको उमेर 32 वर्षको थियो र उनीसँग कुल 3000 घण्टाको उडान अनुभव थियो। तेस्रा पाइलटलाई यो उडानमा अतिरिक्त पाइलटका रूपमा राखिएको थियो। उनी 37 वर्षका फर्स्ट अफिसर थिए र कुल 6500 घण्टाको उडान अनुभव थियो। उडान सञ्चालन अघि पाइलटहरूले एक अर्कासँग भेट गरे र मौसम, उडान योजना लगायत अन्य कागजातहरूको समीक्षा गरे। प्रस्थानका लागि मौसम ठिक थियो, तर बाटोमा मौसम अलि जटिल हुन सक्ने सम्भावना थियो, किनकि यसले एटलान्टिक माथि रहेको एउटा खतरनाक क्षेत्र समेत पार गर्नुपर्ने थियो, जहाँ कहिलेकाहीँ शक्तिशाली आँधी आउने गर्थ्यो। यो आँधी 60,000 फिटसम्मको उचाइमा पुग्न सक्ने हुँदा जहाजले यो क्षेत्रबाट पार हुँदा सावधानी अपनाएर उडान भर्नुपर्ने थियो। जब जहाज 20,000 फिटको उचाइमा पुग्यो, तब अतिरिक्त पाइलट 3 घण्टा विश्राम गर्नका लागि ककपिटको पछाडि रहेको विश्राम कक्षमा गए। केही समयपछि जहाज 35,000 फिटको क्रुजिङ उचाइमा पुग्यो। त्यति बेलासम्म उनीहरू ब्राजिलिया एयर ट्राफिक कन्ट्रोलसँग कुराकानी गर्दै थिए र त्यसको केही समयपछि उनीहरू रिसाइफ एयर ट्राफिक कन्ट्रोलको सम्पर्कमा आए। जहाजसँग रडार सम्पर्क राख्ने रिसाइफ अन्तिम एयर ट्राफिक कन्ट्रोल थियो, किनकि एटलान्टिक महासागरमाथि पुगेपछि जहाज रडारको सम्पर्क क्षेत्रबाट बाहिर पुग्छ। त्यसैले महासागरीय क्षेत्रहरूमा उडानका लागि विशेष तालिम प्रक्रिया र उपकरणको आवश्यकता हुन्छ, किनकि पृथ्वीको कर्वेचरका कारण VHF radio communication गर्न नसकिने हुँदा महासागरीय क्षेत्रहरूमा उड्ने जहाजमा HF radio जडान गरिएको हुन्छ। समय 6:10। उडानको केही घण्टापछि विमानले एटलान्टिक महासागरमा एउटा ठूलो अन्तर्राष्ट्रिय जलडमरू पार गर्दै थियो। यो क्षेत्र प्राय खराब मौसम र तुफानको लागि परिचित थियो। विमान अचानक एक अज्ञात बादलको समूहमा प्रवेश गर्यो, जसले विमानको गतिमा असर पार्यो। ककपिटमा चालक दलले हल्का हल्का कम्पन महसुस गर्न थाले। यसको मतलब जहाजमा बाहिरी आँधीको प्रभाव पर्न थालेको थियो। क्याप्टेनले प्याडलमा रहेको एउटा बटन थिचे। त्यो बटन उनले ककपिटको पछाडि आराम गरिरहेका अतिरिक्त पाइलटलाई बोलाउनका लागि थिचेका थिए। अतिरिक्त पाइलट ककपिटमा आएपछि क्याप्टेनले उनलाई जहाजको कमान्ड सुम्पे, तर क्याप्टेनले फर्स्ट अफिसर वा अतिरिक्त पाइलटलाई अगाडि आउन सक्ने तुफानसँग कसरी सामना गर्ने भनेर कुनै विशेष निर्देशन दिएनन्। बरु उनले आराम गर्नका लागि ककपिट छोडे। क्याप्टेनले स्पष्ट निर्देशन नदिनुको कारण के थियो भने यी दुई पाइलट यस्तो प्रकारको मौसममा जहाज उडाउन पारङ्गत भइसकेका थिए र यो मार्गमा धेरै पटक उडान गरिसकेका थिए। क्याप्टेनले ककपिट छोडेपछि रिलिफ पाइलटले पाइलटको भूमिका निर्वाह गर्न थाले। दुवै पाइलटले मौसमका बारेमा कुरा गरे। समय 10:33। त्यसको झन्डै 4 घण्टासम्म जहाज बिल्कुल सही अवस्थामा उडिरहेको थियो र जहाज अटो पाइलट मोडमा उडिरहेको थियो। तर त्यसको केही समयपछि जहाजको अवस्था एकाएक असामान्य हुँदै गयो। अटो पाइलट र अटो थ्रोटल सिस्टम डिस्कनेक्ट भयो, जसले गर्दा ककपिटमा चेतावनीको आवाजहरू बज्न थाल्यो। समय 11:10। जहाज झन्डै 1 घण्टा विभिन्न समस्याहरू झेल्दै अघि बढ्दै थियो, तर अचानक हावाको तेज गतिका कारण विमान दायाँतर्फ झुक्न थाल्यो। अचानक भएको त्यस्तो घटनाले दुवै पाइलट सतर्क भएका थिए। त्यसो त यति बेलासम्म जहाज उनीहरूको कन्ट्रोलमा थियो, तर यसको केही समयपछि अचानक स्क्रिनमा जहाजको गति धेरै कम देखियो र जहाजको उचाइ पनि 300 फिट घट्यो। त्यसपछि फर्स्ट अफिसरले जहाजलाई म्यानुअल्ली नियन्त्रण गर्न थाले ताकि उचाइ नियन्त्रण गर्न सकियोस्। समय 11:11। अब बिस्तारै विमानको सिस्टमहरूमा अजीब अजीब समस्याहरू देखिन थाल्यो। विमानको स्वचालित पाइलट प्रणालीले अचानक काम गर्न बन्द गर्यो र चालक दलले हतारिएर म्यानुअल नियन्त्रण लिनु पर्यो। यो समयमा विमानको गति र उचाइमा अनियमितताहरू देखिन थाल्यो। ककपिटमा चालक दलको आवाजहरूमा तनाव झल्किरहेको थियो। उनीहरूले एक अर्कालाई आदेश दिन थाले, तर उनीहरूको आदेशमा कुनै पनि निर्णय स्पष्ट देखिँदैनथ्यो। विमानको गति मापन गर्ने उपकरणहरूले गलत जानकारी दिन थाले, जसले चालक दललाई झनै भ्रमित बनाएको थियो। समय 11:14। अचानक आएको समस्याले ककपिटमा चालक दलको तनाव बढ्दै थियो, किनकि जहाज बिस्तारै नियन्त्रण बाहिर जाँदै थियो। विमानको गति मापन गर्ने उपकरणहरूले गलत जानकारी दिएका कारण पाइलटले विमानलाई सही ढङ्गले नियन्त्रण गर्न सकिरहेका थिएनन्। विमानको गति र उचाइमा अनियमितताहरू देखिए पनि चालक दलले विमानलाई स्थिर गर्ने भरपूर प्रयास गरे, तर उनीहरूले जहाजलाई गलत तरिकाले नियन्त्रण गर्ने प्रयास गरेका थिए। समय 11:14:28। यता जहाज अचानक रडारबाट गायब भएको थियो। एयर ट्राफिक कन्ट्रोलले विमानसँग सम्पर्क गर्ने धेरै प्रयास गर्दा पनि कुनै प्रतिक्रिया आएको थिएन। विमानको अन्तिम सम्पर्कमा चालक दलले केही अस्पष्ट सङ्केतहरू पठाएका थिए, तर त्यसपछि भने विमान कहाँ गयो, के भयो भन्ने प्रश्नहरूले सबैलाई चिन्तित बनायो। मिति 1 जुन 2009। विमान गायब भएको 2 दिनपछि खोजी दलले एटलान्टिक महासागरमा विमानको अवशेषहरू फेला पारे। यो अवशेषहरूले विमानको दुर्घटनाको स्थललाई इङ्गित गरिरहेको थियो, तर यो दुर्घटना किन भयो भन्ने प्रश्न अझै अनुत्तरित थियो। अनुसन्धानकर्ताहरूले विमानको ब्ल्याक बक्स फेला पार्ने प्रयास गरे, तर यो काम सजिलो थिएन, किनकि जहाज एटलान्टिक महासागरको गहिराई र खराब मौसमले खोजी कार्यलाई जटिल बनाएको थियो। मिति सन् 2011। दुर्घटनापछिको खोज अनुसन्धान। करिब 2 वर्षपछि अन्ततः ब्ल्याक बक्स फेला पर्यो। अनुसन्धानकर्ताहरूले विमानको अन्तिम क्षणहरूको रेकर्डिङ सुन्न पाए। यो रेकर्डिङमा चालक दलको आवाजहरू र विमानको अन्तिम क्षणहरूको विवरण भरिएको थियो। रातको 11 बजे ककपिट भोइस रेकर्डरमा पाइलटहरू आत्तिएको आवाज सुनिन्छ।
Remonte, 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 remonte. Non, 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 ne remonte pas. Non, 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 descends.
हतारिँदै पाइलटहरूले एक अर्कालाई आदेश दिइरहेका थिए। यसको मतलब विमानको गति मापन गर्ने उपकरणहरूले गलत जानकारी दिएका कारण चालक दलले गलत निर्णय गरेका थिए भन्ने प्रश्न हुन्छ। जहाजका तिनैवटा एयर डाटा मोड्युलले गलत डाटा देखाइरहेका थिए। जहाजलाई दायाँतिर झुक्नबाट रोक्नका लागि फर्स्ट अफिसरले साइड स्टिक प्रयोग गरेर सिधा पार्ने कोसिस गरेका थिए, तर जहाज सिधा हुनुको सट्टा झन अस्थिर हुन पुग्यो। त्यसपछि पाइलटले जहाजलाई माथि उठाउने प्रयास गर्दा जहाज 7000 फिट प्रति मिनेटको असाधारण गतिमा माथि जाँदै थियो, जुन सामान्य दरभन्दा 7 गुणा बढी थियो। रिलिफ पाइलटले क्याप्टेनलाई ककपिटमा बोलाउन कल बटन थिच्न थाले। उनले धेरै पटक बटन थिचे, तर उनी सम्पर्कमा आएनन्। त्यसको 2 सेकेन्डपछि 45 सेकेन्डसम्म स्टल वार्निङ निरन्तर बजिरह्यो। फर्स्ट अफिसरले जहाजको नोज 16 डिग्रीसम्म माथि उठाइसकेका थिए, जुन डिग्री टेकअफको समयमा हुन्छ। फर्स्ट अफिसरले जहाजलाई साइड स्टिकबाट रोक्ने प्रयास गरे, तर जहाज नियन्त्रणमा आएन।
त्यति बेलासम्म जहाज स्टल पोजिसनमा आइपुगिसकेको थियो र स्टल पोजिसनमा पुग्नुको मतलब जहाजले थप लिफ्ट प्राप्त गर्न नसक्दा जहाज दुर्घटनाको अन्तिम क्षणमा पुग्नु हो। जहाज 38,000 फिटको उचाइबाट अब एकाएक समुद्रमा खसेर भयानक दुर्घटना भयो र जहाजमा सवार सबै 228 जना मानिसको मृत्यु भयो। वास्तवमा घटनाहरू यति छिटो छिटो भइरहेका थिए कि पाइलटहरूले सोच्नका लागि समय नै पाएका थिएनन्। यो भयानक दुर्घटनाबाट पुरै बेखबर चारैवटा एयर ट्राफिक कन्ट्रोल एक अर्कासँग सम्पर्क गर्न थाले ताकि उनीहरूले जहाजका बारेमा कुनै जानकारी पाउन सकुन्। तर उनीहरूले केही जानकारी हासिल गर्न सकिरहेका थिएनन्, किनकि एटलान्टिक महासागरको यो भागमा रेडियोले ठिकसँग काम गर्दैन, जसका कारण उनीहरूले जहाजसँग सम्पर्क गर्न सकेनन्। विभिन्न एटिसी केन्द्रहरूबीच धेरै पटक कल गरियो। त्यो मार्गमा उडान भर्दै गरेका अन्य जहाजहरूले पनि फ्लाइट 447सँग सम्पर्क गर्ने प्रयास गरे, तर यसको कुनै फाइदा भएन। एक प्रकारको स्याटेलाइट टेलिफोन स्याटफोनबाट पनि जहाजसँग सम्पर्क गर्ने प्रयास गरियो, तर यसको पनि कुनै फाइदा भएन। एयर फ्रान्स कम्पनीले जहाजमा सन्देश पठायो, तर त्यसका बावजुद जहाजको कुनै सङ्केत पाइएन। 3 घण्टापछि आपतकालीन सन्देश स्पेनको म्याड्रिड र सेनेगलको एटिसी नियन्त्रण केन्द्रहरूमा पठाइयो। अब जहाज खोज्ने काम सुरु भएको थियो। 2 दिनको लगातार प्रयासपछि अन्ततः सन् 2009 जुन 2 मा जहाजका केही भाग पानीमा तैरिरहेको भेटिए। 3 दिनपछि यात्रुका शव र भग्नावशेष समुद्रबाट निकालियो। दुर्घटनाको कारण। एयर फ्रान्स 447 को दुर्घटनाको प्रमुख कारण पिटोट ट्युबमा भएको खराबी थियो। पिटोट ट्युब विमानको एयर स्पिड अर्थात् हावाको गति मापन गर्ने एक महत्त्वपूर्ण उपकरण हो। यसले विमानको गतिलाई मापन गरेर चालक दललाई विमान कति छिटो उडिरहेको छ भन्ने जानकारी दिन्छ। यो जानकारी विमानलाई स्थिर र सुरक्षित रूपमा उडान गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब प्रश्न उठ्छ, आखिर किन पिटोट ट्युबले काम गरेन त? एयर फ्रान्स 447 ले एटलान्टिक महासागरमा उडान गर्दा यो विमान एक खराब मौसम क्षेत्रमा प्रवेश गरिसकेको थियो। यस क्षेत्रमा बादलहरू घना थिए र त्यहाँ बर्फ जमिरहेका थिए। अत्यधिक चिसो अवस्थाले यसको पिटोट ट्युबमा पनि बर्फ जम्न पुग्यो। जब पिटोट ट्युबमा बर्फ जम्छ, यसले हावाको प्रवाहलाई रोक्छ र यसले विमानको गति मापन गर्ने प्रणालीलाई असर गर्छ। एयर फ्रान्स 447 को केसमा पिटोट ट्युबमा बर्फ जमेपछि यसले विमानको गतिलाई गलत तरिकाले मापन गर्यो। यसले विमानको स्वचालित पाइलट प्रणालीलाई असर गर्दा जहाजको स्वचालित प्रणालीले ठिकसँग काम गर्न सकेन। त्यसपछि पाइलटहरूले विमानलाई म्यानुअल नियन्त्रणमा लिए, तर पिटोट ट्युबले गलत जानकारी दिएपछि चालक दल विमानको गति र उचाइका बारेमा भ्रमित भए। उनीहरूले विमानलाई स्थिर गर्ने प्रयास गरे, तर उनीहरूले गलत तरिकाले विमानलाई नियन्त्रण गर्ने प्रयास गरेका कारण विमानले गति र उचाइ गुमाउन थाल्यो। दुर्घटनाको अन्तिम समयमा स्टल कन्डिसनमा गएको जहाज अन्ततः नियन्त्रण बाहिर पुग्दा भयानक दुर्घटना भयो। दुर्घटनाले सिकाएको पाठ। अनुसन्धानले देखाएको थियो कि पिटोट ट्युबको खराबी यस दुर्घटनाको प्रमुख कारण थियो। यसले चालक दललाई गलत जानकारी दिएकाले उनीहरूले गलत निर्णयहरू गरे। यस दुर्घटनाले विमान उद्योगलाई पिटोट ट्युबको डिजाइनमा सुधार गर्ने आवश्यकता देखाएको थियो। त्यसपछि विमान उद्योगले पिटोट ट्युबको डिजाइनमा सुधार गर्यो र चालक दललाई आपतकालीन स्थितिमा कसरी प्रतिक्रिया गर्ने भन्ने बारेमा अधिक प्रशिक्षण दिन थालियो। यसले विमान सुरक्षा मापदण्डहरूमा पनि व्यापक सुधार ल्यायो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।